हैन? अनि पहिलो कोरिन्थी 15:50 मा यसरी लेखिएको छ, अब भाइ हो म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशीको हकदार हुन सक्छ, हैन? हाम्रो जिन्दगीमा तीनटा स्टेपहरू हामीले पार गर्नुपर्नेछ। एउटा बालक अवस्था, हैन, एउटा चाहिँ जवान अवस्था अनि एउटा वृद्ध अवस्था, हैन? अनि बालक अवस्थामा हामी जे पनि गर्न सक्छौँ, हैन, किनकि हामी बालकै छौँ। जब हामी जवान हुँदै जान्छौँ अनि हाम्रो दिमाग खराब हुन्छ, हैन? हाम्रो दिमाग खराब हुन्छ, किनकि आफूले गरेको सबै कुरा ठिक छ भन्ने हामीलाई लाग्छ, हैन? जब हामी असल र खराब जान्ने समय आउँछ, जब जवानी आउँछ, तब हामीलाई लाग्छ हामीले गरेको सबै कुरा सही छ, हैन? जब जवानीमा हामीले जे कुरा हामीले रोप्छौँ अनि वृद्ध हुँदाखेरि हामीले त्यसको कटनी गर्नुपर्नेछ, हैन? जवानीमा रोपेको कुरा हामीले वृद्ध हुँदासम्म हामीले कटनी गर्नुपर्नेछ, हैन? अनि सबभन्दा ठुलो प्रश्न, अनि येशू नै किन त, हैन? Why Jesus only? के स्वर्गमा जानको निम्ति अरू बाटो छैन, हैन? यूहन्ना 3:36 मा यसरी भन्दछ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ, हैन? जसलाई हामी परमेश्वर भन्छौँ, हामीले अलमाइटी गड भन्छौँ, जसलाई हामी भगवान भन्छौँ, त्यो उपरवालाले जसले सबै थोक बनाउनु भयो, उहाँले मानिसलाई पापबाट अनि कसरी बचाउँ? एउटा कुरा भनौँ, यो पृथ्वी छिट्टै अब चाहिँ के हुनेछ, खत्तम हुनेवाला छ। यो पृथ्वी सधैँभरि रहने छैन। अनि हामीले देख्दै गरेको यो आकाश, यो वायुमण्डल चाहिँ यो रहिरहने छैन। उहाँले आकाशलाई चर्मपत्रको मुठोलाई चाहिँ उहाँले चाहिँ लपेट्नुहुनेछ र पृथ्वी उहाँको सामुबाट भाग्नेछ, हैन? उहाँको सामुबाट त्यो कुरा भाग्नेछ। जसलाई हामी परमेश्वर भन्छौँ, त्यो अलमाइटी गडले अनि उहाँले चाहिँ न्याय गर्नुहुनेछ, हैन? यो पृथ्वीमा 790 करोड मानिसहरू यस पृथ्वीमा चाहिँ बसोबास गर्छन्, हैन? पपुलेसन त अब वृद्धि हुँदैछ, त्यसको अलावा 790 करोड मानिसहरू यस पृथ्वीमा बसोबास गर्छन्। अनि ती 790 करोड मानिसलाई बचाउने सामर्थ्य हाम्रो प्रभु येशू ख्रीष्टले राख्नुहुन्छ, हैन?
आमेन।
हरेकलाई बचाउने सामर्थ्य प्रभु येशू ख्रीष्टले राख्नुहुन्छ, किनकि उहाँले हरेक मानिसको पापको पेनाल्टी उहाँले क्रुसमा चुकाइसक्नु भएको छ। सारा पाप र अधर्मको मूल्य उहाँले तिरिसक्नु भएको छ। जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, उहाँको वचन अनुसार जीवन जिउँछ, अनि उहाँले त्यो व्यक्तिलाई अनन्त जीवनमा लानुहुनेछ। यसमा ताली बज्नु पर्ने, कसैले पनि ताली बजाउनु भएन। अनि यूहन्ना 5:24 अनुसार यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ, हैन? उसको निम्ति न्याय आउँदैन तर मृत्युदेखि त्यसले चाहिँ के गरेको छ? जीवनमा प्रवेश गरेको छ, हैन? के येशूको वचन, के बाइबललाई तपाईहरुले विश्वास गर्नुहुन्छ?
आमेन।
बाइबलमा लेखिएका कुराहरूलाई के तपाईहरुले विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ कि नै?
गर्छ।
हैन? अनि किनकि येशूले पापको पेनाल्टी उहाँले चाहिँ तिरिसक्नु भएको छ। जब उहाँ धर्मी हुनुहुन्थ्यो, जब उहाँ मानिस जातिको निम्ति मानिसै भएर यस पृथ्वीमा आउनुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले त्यसलाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। आफैलाई कमाराको रूप धारण गरेर यस पृथ्वीमा उहाँ मानिस जातिको निम्ति उहाँ चाहिँ मानिसै भएर यस पृथ्वीमा उहाँ चाहिँ आउनुभयो, हैन? उहाँ व्यवस्थाद्वारा जन्मिनुभयो, यानि कि उहाँ स्त्रीको गर्भबाट जन्म लिएर यस पृथ्वीमा आउनुभयो। उहाँले व्यवस्थाका सबै नियमहरूलाई, प्रोटोकलहरूलाई पुरा गरेर उहाँ निष्कोट, निष्कलङ्क, निष्पवित्र थुमाको रूपमा उहाँ प्रस्तुत हुनुभयो। उहाँले कुनै पाप गर्नु भएन र उहाँभित्र कुनै पाप थिएन। तर सारा संसारको निम्ति, सारा मानव जातिको निम्ति उहाँ चाहिँ पापमय बनिनुभयो र सारा पापलाई आफूमा बोकेर उहाँ कलवरी डाँडाको क्रुसमा गएर पापलाई उहाँले चाहिँ शरीरमै दण्ड दिनुभयो। र पापको ज्याला मृत्यु थियो, तर उहाँले कुनै पाप गर्नुभएको थिएन। तर सारा संसारको पापलाई बोकेको कारणले उहाँ चाहिँ क्रुसमा मर्नुभयो। उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, तर गाडिएको तेस्रो दिनमा मृत्युमाथि जयवन्त प्राप्त गरेर चिहानलाई फोरेर उहाँ चाहिँ पुनरुत्थान हुनुभयो। जब उहाँ पुनरुत्थान हुनुभयो अनि पुनरुत्थान भइसकेपछि 40 दिन 40 रातसम्म यस पृथ्वीमा, यस प्लानेटमा रहनुभयो। विभिन्न रोगी बिरामीहरूलाई निको पार्नुभयो, स्वर्गको राज्यको बारेमा मानिसहरूलाई बताउनुभयो। जब 40औं दिन आयो, उहाँ जब स्वर्गले उहाँलाई welcome गर्यो, उहाँ जैतुन डाँडाबाट स्वर्गमा चढी जानुभयो। अनि स्वर्गमा चढी जानुहुँदा उहाँले मानिस जातिलाई कैदमा हाल्नेलाई उहाँले बन्दी बनाएर लानुभएको छ र मानिसलाई उहाँले वरदानहरू दिनुभएको छ। हालेलुया, हैन? हरेक मानिस जातिलाई उहाँले चाहिँ वरदानहरू दिनुभएको छ। अनि उहाँले चाहिँ यूहन्ना 10:28 यसरी भन्नुहुन्छ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिमीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिमीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन।
पानी चाहियो जस्तो त बाबा पानी।
जो येशूमा छ, अब पुरानो सबै बितेर गएको छ, अब सबै नयाँ भएको छ। परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टद्वारा उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। अब हामी नयाँ सृष्टि भएका छौँ र नयाँ सृष्टिलाई अब कसैको दाबी छैन, किनकि उहाँले सबै कुराको मूल्य तिरेर पाप र अधर्मको मूल्य चुकाएर उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको छ। उहाँले हामीलाई नयाँ जीवन दिनुभएको छ। अब अन्तमा रोमी 2:7 र 8 यहाँ यसरी लेखिएको छ, धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरूमाथि चाहिँ क्रोध र रिस पर्नेछ। अनि जसले शैतानिक कार्य गर्छ। अनि हामीले के गर्दैछौँ, आफैले आफैलाई विचार गर्ने समय आएको छ। हामीले हाम्रो आफ्नो जीवन कसरी जिइरहेका छौँ, के हामी नाम मात्रैको विश्वासी भएका छौँ कि साँच्चै नै वचन अनुसारको जीवन हामीले यस पृथ्वीमा जिएका छौँ, त्यो आफैले आफैलाई जाँच्ने समय आएको छ, हैन? हरेकले आफ्नो जीवनलाई निहाल्ने समय आएको छ, हैन? हरेकले चाहिँ त्यो निहाल्ने समय चाहिँ आएको छ,
निसनले भिडियो बनाउँदै बनाउँदै बन्द गर्यो।
हैन? जब उहाँ त्यो न्याय आसनमा बस्नुहुनेछ, न्यायको अदालत त्यहाँ सजाइनेछ, न्यायको अदालत सजाइनेछ। त्यसपछि उहाँले चाहिँ भेडा र बाख्रालाई उहाँले चाहिँ अलग अलग गर्नुहुनेछ। उहाँले चाहिँ भेडा र बाख्रालाई छुट्याउनुहुनेछ, हैन? जसले वचन अनुसारको जीवन जिएको छ, उहाँको स्याल्भेसनलाई ग्रहण गरेको छ, जो धर्मी छ, त्यसलाई उहाँले दाहिने हाततर्फ राख्नुहुनेछ। अनि जसले उहाँको वचन पालन गर्दैन, अनि प्रभु येशू ख्रीष्टलाई परमेश्वरले मानिस जातिको निम्ति दिनुभएको मानिस जातिको निम्ति दिनुभएको त्यो गिफ्ट जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँलाई स्वीकार गर्दैन, उहाँको सुसमाचारमा विश्वास गर्दैन अनि विश्वास गरे पनि उहाँको वचन अनुसार जीवन जिउँदैन भने त्यो मानिस पिताको देब्रेतर्फ खडा हुनुपर्नेछ, हैन? त्यसैले हामी नाम मात्रैका विश्वासी नहौँ, हैन? नाम मात्रैका विश्वासी भएर केही फाइदा छैन, हैन? त्यसैले हामी त्यो धर्मी जीवन हामीले चाहिँ यस पृथ्वीमा सधैँ बिताउनु पर्नेछ। यताउति गर्दा गर्दै हाम्रो समय जाला, हैन? जब हामी यहाँ पृथ्वीमा आँखा चिम्लनेछौँ अनि हाम्रो जब आँखा खुल्नेछ त्यो समय न्याय अदालतको अगाडि, त्यो पिताको सामने, त्यो ग्रेन श्वेत सिंहासनको अगाडि हामी चाहिँ खडा हुनुपर्नेछ, हैन? अनि उहाँले दाहिनेतिरकालाई उहाँले अनन्त जीवनको लागि उहाँले आफूसँगै राख्नुहुनेछ अनि देब्रेतिरकालाई उहाँले त्यो अनन्त आगो, कहिल्यै ननिम्ने आगोको कुण्डमा उहाँले चाहिँ फ्याँक्नुहुनेछ, हैन? त्यो दिन हरेक मानिसको चाहिँ के हुनेछ? पुनरुत्थान हुनेछ। धर्मीको पनि पुनरुत्थान हुनेछ अनि अधर्मीको पनि पुनरुत्थान हुनेछ, हैन? धर्मीको पुनरुत्थान अनन्त जीवनको निम्ति त्यसको पुनरुत्थान हुनेछ अनि अधर्मीको पुनरुत्थान पनि हुनेछ, त्यो अनन्त दण्डको निम्ति उसको पनि पुनरुत्थान हुनेछ, हैन? चाहे यो पृथ्वीमा हामी बच्चामै मरौँ, चाहे जवानमै मरौँ, म एक कुरा तपाईँलाई भनिदिउँ, चाहे वृद्ध भएर मरौँ, त्यो समय प्रभु येशू ख्रीष्ट 33.5 वर्षको उमेरमा उहाँ स्वर्गमा उचालिएर जानुभयो। त्यो जवानी उमेरमा हाम्रो चाहिँ के हुनेछ? पुनरुत्थान हुनेछ, हैन? पुनरुत्थान हुनेछ अनि त्यो नरकको आगो कहिले निभ्दैन। अनि त्यहाँ लेखिएको छ बाइबलमा, दुष्टको निम्ति ओढ्ने त्यसको उषा हुनेछ अनि किरा त्यसको चाहिँ बिछाउना हुनेछ अनि त्यहाँको त्यो किराले आगो खान्छ र आगै उगल्छ। त्यो किरा मुखबाट पस्नेछ अनि तपाईँको नाकबाट त्यो निस्कनेछ, हैन? त्यहाँको दण्ड यति भयानक हुनेछ, त्यहाँ एउटै किसिमको दण्ड दिइने छैन। हरेक दिन परमेश्वरले हरेक दिन त्यसको चाहिँ दण्ड बदल्नु हुनेछ, किनकि एउटै किसिमको दण्ड त्यहाँ दियो भने त बानी परिहाल्छ नि त, हैन? अनि सहन पनि सकिन्छ, तर त्यहाँ विभिन्न प्रकारको दण्ड उहाँले चाहिँ त्यहाँ चाहिँ मानिसले भोग्नु पर्नेछ, हैन? त्यसैले प्रभु येशू ख्रीष्टको स्याल्भेसनलाई विश्वास गरौँ। उहाँले दिनुभएको गिफ्ट जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, सित्तैमा उहाँले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको छ अनि उहाँको अनुग्रह अनुसार परमेश्वरले हामीलाई बचाउनु भएको छ। हामी पापी थियौँ, हामी अधर्मी थियौँ अनि हामी पापी छँदै प्रभु येशू ख्रीष्ट कलवरी डाँडाको क्रुसमा बलि भएर हाम्रा सबै पाप र अधर्मको मूल्य उहाँले तिरिसक्नु भएको छ, हैन? हामी हरेकको मूल्य उहाँले चाहिँ चुकाइसक्नु भएको छ। हामीले भोग्नुपर्ने दुःख कष्ट प्रभु येशू ख्रीष्टले क्रुसमा भोगिदिइसक्नु भएको छ, हैन? हामी मर्नुपर्ने ठाउँमा प्रभु येशू ख्रीष्ट आफै मरिसक्नु भएको छ, हैन? उहाँ आफू मर्नुभयो, उहाँ आफू मर्नुभयो, तर हामीलाई जीवन दिनुभयो। प्रभु कति महान हुनुहुन्छ है!
Amen.
उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ है! हामीले उहाँलाई खोजेका थिएनौँ, हैन? तर उहाँले हामीलाई खोज्नुभयो, हैन?
Amen.
खोजी खोजी उहाँले चाहिँ हामीलाई अनुग्रह गरेर त्यो मुक्तिको बाटो उहाँले चाहिँ देखाइदिनु भएको छ,
Amen.
हैन? हामीले उहाँलाई खोजेकै होइन, हामीले उहाँलाई खोजेकै होइन, तर उहाँले मानिसलाई बचाउनको निम्ति उहाँले खोजी खोजी उहाँले चाहिँ पुत्रको राज्यमा उहाँले मानिस जातिलाई के गर्नुभएको छ? ल्याउनु भएको छ, ल्याउनु भएको छ। त्यसैले न्याय गर्ने अधिकार पनि उहाँसँगै छ, किनकि उहाँले चाहिँ सम्पूर्ण कुराहरू सृष्टि गर्नुभयो। त्यसैले उहाँले न्याय गर्नुहुन्छ। त्यसैले अब हामी हाम्रो जीवनलाई एकदम पवित्रतामा निष्खोट भएर, हैन, वचनमा रहेर हामीले चाहिँ हाम्रो जीवनलाई व्यतीत गरौँ। अनि त्यो धर्मी जनले पाउने जुन भाग परमेश्वरले हामीलाई राखिदिनु भएको छ, जुन मुकुट स्वर्गमा हाम्रो निम्ति तयार पारिएको छ, त्यो मुकुट प्राप्त गर्नको निम्ति हामीले भर मजदुर प्रयास गरौँ, हैन।
आमेन।
आजको चाहिँ यो प्रचार, यो मेसेजले हाम्रो हृदयमा भय उत्पन्न भएको होस् र अनि जीवन जिउनको निम्ति बाइबलीय अनुसार, वचन अनुसार हामीले चाहिँ जीवन जिउन सकौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म अब यत्तिकैमा यो वचनलाई म समाप्तिको घोषणा गर्दछु र यो समय म सञ्चालिका बहिनीलाई दिन्छु।